बालेन भन्दै भक्त बनेर कुदिरहेको छौ। प्रचण्डे र बालेनमा खासै फरक होइन रहेछ। Fuck you Balen दाइ for that.
If Balen गे भएको भए he would have been the first openly gay prime minister of Nepal.
त्यसले एरेस्टै गर्नुपर्ने चाहिँ के भनेछ त, मार्छु भनेर भनेको।
साँच्ची केटा यो नेपालमा के हुँदैछ होइन, एउटा युट्युबर अब के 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 भनेर अरेस्ट गरेको छ है। यो भिडियो एकचोटि सबैजनाले हेरिदिनु होला।
Did you know if Balen gay भएको भए he would have been the first openly gay prime minister of Nepal? तर होइन, स्याडली गजेडे हो फेरि। म उर्लाबारीदेखि काठमाडौँ जाँदै थिएँ, बालेन पनि ससुराली आएर काठमाडौँ फर्किँदै रहेछ। म बालेनतिर फर्केँ भने हे बालेन,
एउटा कुरा चाहिँ कस्तो भने नि केटा होइन, आजभोलि सोसियल मिडियामा होइन मुख छाडेर यता एकअर्कालाई मुख छाड्दै उयो गरेर भने चाहिँ अहिले चाहिँ हेर सिधै कारबाही हुन्छ, साइबर क्राइम लाग्छ होइन। त्यही भएर धेरै होस पुऱ्याउनु पर्छ।
What is going on? मेरो साइडमा ट्याक्क बालेनको सिट थियो। अनि म बस्दै थिएँ, मेरो गोजीबाट गाँजाको पोको झऱ्यो। बसेर गाँजाको पोको टिप्छु भन्दा त गाँजाको पोको त छैन म्या। अनि मैले भने, hey bro Balen, what the fuck, where is my गाँजाको पोको? मुसाले खायो बालेनले भन्यो। मैले भने खोइ मुसा, गाईले कुल्च्यो।
This is Rabi Lamichhane, a former
हो यस्तै यस्तै गर्छ र अनि जेल पस्ने अनि जस्टिस चाहियो भन्छ। के भएको क्या, के भएको यो भ्युज कमाउनको लागि यति साह्रो गरेको हो कि केटा हो? हट, यति साह्रो त नगर है केटा हो, मार्छ है अहिले त।
इन्टरटेनर। यसलाई म पत्रकार भन्दिनँ किनभने होइन यो पत्रकार, भूतसँग सिधा कुरा गर्ने मान्छे हो यो। योभन्दा ठुलो अपर्च्युनिस्ट मैले अहिलेसम्म देखेको छैन, किनभने छैनन् नै होला। स्वतन्त्र उम्मेद्वार जब लोकप्रिय भने बालेनले जितेपछि आफ्नो पार्टीको नामै स्वतन्त्र पार्टी राखिदियो। चुनाव चिन्ह घन्टा, किन घन्टा कसैलाई थाहा छैन, बजाउन मिल्छ त्यही भएर होला। बजाउन मिल्ने त पुसी पनि थियो, पुसी राख्न पनि सक्थ्यो, तर किन राखेन? That is a million dollar question. महाकसम त्यही नसोची राख्यो क्या चुनाव चिन्ह घन्टा। Imagine me as Rabi Lamichhane.
तर बोल्नु चाहिँ लास्ट बोलेको छ हौ, के के बोलेको यार, मा कसम भनेको होइन। कन्टेन्ट बनाउँदा अलिक राम्रो कन्टेन्ट बनाउनु होइन, किन रफड बोल्नु पऱ्यो नि त भन्ने हो क्या। त्यसरी रफड बोलेर कामै छैन क्या।
को हुँ म? रवि लामिछानेले भ्रष्टाचार गरिरहेछन् त्यो मलाई थाहा छ, किनभने म रवि लामिछाने हो। मैले नि गरिरहेको छु, अनेक इलिगल काम गरिरहेको छु, तर खुलेआम गर्न पाइरहेको छैन किनभने म नेता होइन। के गरौँ के गरौँ, पार्टी खोलिदिन्छु। पार्टीको नाम के राखौँ? बालेन पार्टी न, स्वतन्त्र पार्टी। चुनाव चिन्ह के राखौँ? घन्टा। किन घन्टा? Who cares? I apparently do. 5 crore कुरा होलान् जसले इन्डिपेन्डेन्सलाई सिम्बलाइज गर्छ, एन्ड he chose घन्टा। देयरफोर म तँलाई घन्टा पनि भोट दिन्न। अब झोले भन्न थालिसक्यो होला, प्लिज गाइज म झोले होइन, म आउँछु केपी ओलीमा, टेन्सन नगर। हाम्रो सर्ट टर्म मेमोरी के रे जस्तो भएको छ। 4-5 महिना अगाडि आन्दोलन भएको थियो, जेनजी आन्दोलन याद छ? त्यो आन्दोलन हुँदा यो घन्टी लामिछाने म हो तिमीहरूको मसिया टाइपले एक्ट गरेको कि होइन, जेल खटेर आएर।
साँच्चै यसको नाम त के हो यार, मलाई यसको नाम पनि थाहा छैन यार। के लम्साल हो कि खोइ के पो भन्दै थियो यसको नाम। हुनु त यता यो मोरङतिरै कतातिरको होला जस्तो लाग्छ, भर्खर मोरङ सोरङहरू भन्दै थियो।
एउटा
भ्युजको लागि जस केटाले गर्छ।
क्रिमिनलबाट छुटाएर अर्को क्रिमिनललाई देश दिनु पिक मूर्खता हो कि होइन? भन्न त भन्छ म निर्दोष छु, तर अहिलेसम्म कुनै क्रिमिनलले म क्रिमिनल हो भनेको छ र? यो कुरा म योभन्दा ज्यादा बोल्न चाहन्न कि घन्टी लामिछाने रन्डीको छोरो हो, चुनाव छेउमा छ, कुट्न नि
डाइरेक्ट अब रन्डीको छोरो भन्दैको छ हो। अब के भन्नु है, म त केही भन्न सक्दिनँ यार, म त होइन, मलाई यस्तो कुरामा मलाई केही थाहा छैन है। अब रन्डीको छोरो भन्नुहोस् कि माचिक नै भन्नुहोस् कि मुजी नै भन्नुहोस्, त्यो मलाई सरोकार भएन होइन। अब यस्तै भनेको छ त अब के भन्नु।
छन्, कुटाइ खाएँ भने I will keep you updated, don't worry. Now Balen, बालेनसँग लिएर मेरो ओपिनियन अलि अनपपुलर हुनसक्छ, but let's agree to disagree. Unpopular पनि होइन, it's a popular opinion now. बालेनको लागि सबैभन्दा ठुलो कुरा हो बालेनको इगो। यो सबै नेताहरूको लागि हो, तिनीहरूको लाँडोको ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ, तर जसलाई दिन्छु ए गरेको बेला थाहा पाएकै हो। If you forgot the context, I made a video. मैले एक्चुअल कुरा त कभर नगरेको हुनसक्छ किनभने म हुँ। So but still you will remember what happened, go and watch the video. मेरो भ्युज पनि बढ्छ, त्यो बेग्लै कुरा हो। र एक्चुअलमै सिंहदरबार जलाउनुमा हुन सक्छ बालेनको हात छ। I'm just being open to possibility. त्यसमा केही प्रब्लम छैन। सिंहदरबार जल्दा मजै आउँदो रहेछ, म त फेरि बनाऊँ फेरि जलाऊँ भन्नेमा हो, बालै हो र। But he is problematic as
के भन्नु केटा, अब यो कुरा सही हो कि गलत हो त्यो मलाई केही थाहा छैन पनि होइन। अब सोसियल मिडियामा यसरी जे पाइ त्यही पनि बोल्नु हुँदैन।
सिधै जेल खाडीतिर हुन्छ है, जन्मकैद पनि हुनसक्छ होला सायद। अब धेरै हिरो बन्दै थियो, अब जेलमा पुगिहालेछ, टिकटकभरि देखिरहेको थिएँ, साइबर क्राइम लागिहाल्यो। अब पहिलेको जस्तो छैन होइन, पहिलेको जस्तो अब पावर सावर लाउनु मिल्दैन।
I think is loving the fame and attention. Who doesn't? Celebrity भएको छ अहिले बालेन दाई। एन्ड don't forget, एउटा पनि इन्टरभ्यू छैन यो मेयर भएपछि। आफूले आफूलाई खतरै केही सम्झिन्छ, फर the sake of बालै गरिदिन्छ जो तिमीहरूले 4-5 वर्षमा जुन प्लेसमा बालेन कन्ट्री भयो बनाएपछि प्रत्यक्ष र समानुपातिक गरेर आएर यो सिस्टमको गर्यो भने तिमीहरूको नयाँ नेपालको होप गप गप हुन्छ। This whole system is fucked. जसले जिते पनि नेताहरूले लास्टमा गएर म्युजिकल चेयर नै खेल्ने हुन्। स्वार्थको राजनीति गर्ने नेताहरूको केही उपाय छैन गाइज। यसको मतलब यो भनिरहेको छैन कि बालेनले जिते हारे फरक पर्दैन, फरक पर्छ। बालेनले जित्न जरुरी छ। नयाँ
होइन, यो मान्छेले खास गरी के भन्नु खोजेको हो कि होइन, बा घोचेको हो कि डाउन गरेको हो कि बा भ्युजको लागि, कन्फ्युज छु क्या, मै आफै कन्फ्युज छु होइन। के बोल्छ बोल्छ घरि मुख छाडिरहेको छ, घरि मुत्ने सुत्ने होइन, मै कन्फ्युज हुन्छु क्या केटा हो, मैले बुझेकै छुइनँ। अब के फेरि दोहोऱ्याएर त हेर्नु मिलेन होइन, मैले बुझेको छैन मजाले यसले भनेको। यस्तो राजनीति कुरा म प्रायः बुझ्दिनँ पनि। यो तपाईँहरूले नै बुझ्नु होला, अडियन्सहरूले नै।
होइन, युट्युबर एरेस्ट त गर्यो रे कि, तर के बोलेछ साथी?
तर यो चाहिँ को हो? अब यस्तै हो, अब भ्युज कमाउनलाई त जो पनि बोल्दै हाल्छ नि साइडमा होइन। अब त्यही हो, भ्युजको लागि त आजभोलि सोसियल मिडियाको पावरै त्यही हो, पैसा, इन्कम।
निशानेले भिडियो नै भेटाएन त बाबुइ। अनि के बोलेछ साथीहरू, त्यसले एरेस्टै गर्नुपर्ने चाहिँ के भनेछ त? मार्छु भन्यो र भनेको, ज्यान मार्ने धम्की दियो र अनि के बोलेछ र त्यसलाई?
अब के भएर चाहिँ एरेस्ट गर्छ नि? अब त्यही हो नि, अब मुख छाडेको छ, रन्डी सन्डी मुजी खै यताउति मुत्ने भनेको छ नि, अब अरेस्ट त भइहाल्छ नि। अब त्यही हो, अब उसको साथी होला, अब जस्टिस मगाएको होला नि त, जस्टिस फर निशान खै के भनेर।
एरेस्ट
हुनु पनि मेरो नाम निशान लिम्बू, तर त्यो के थियो अरे मलाई थाहा छैन।
गरिछन् केटा हो। निशानेलाई भिडियो हेर्नु पर्यो बाबु, एकै ठाउँमा कतै भेट्टाएन। एरेस्ट गर्यो भनेर मात्र आउँछ, के बोलेको कारणले एरेस्ट गर्यो भनेर थाहा छैन बाबु, थाहा छैन।
भाइ, यो देशमा फ्रिडम अफ स्पिच छ, यसको मतलब यो होइन कि हेट अफ स्पिच गर्न पाइन्छ। तिमीले भनेको कुरा एकदमै सही छ। हो, वास्तवमा हामीले नेताहरूलाई पब्लिक सर्भेन्टको रूपमा हेर्नुपर्छ, उनीहरूलाई राजा जस्तो ट्रिट गर्नु हुँदैन। तर यसको मतलब यो होइन कि बाबुबाजेदेखि अहिलेसम्मको रिस यो भिडियोमा पोखिरहेको छौ यार।
हो, यसरी नै हो क्या कन्ट्रोभर्सी चल्ने भनेको चाहिँ मेन होइन। एकअर्कालाई भोलि त्यो गर्यो, जेल पस्यो, के हो यो युट्युबर, यो आऊ भ्याङ बुबुङ, यो मलाई के थाहा छैन होइन। यस्तै हो गाइज। सो जो जसले हेर्नु भएको छ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्नु होला होइन, सपोर्ट पनि गर्नु होला। अब यसको खास उद्देश्य के हो मलाई पनि थाहा छैन, म पनि अब बिस्तारै हेरेर बुझौँला अनि भनौँला है त गाइज।